भएको छ आज कोसेली बोकेर भाउजूलाई भेट्नलाई देख्न सक्नुहुन्छ। ल बिचरा।
यता यसो दुई भाइ भएर चाहिँ रमाइलो।
कफी खान आएको गाइज हामी चाहिँ अब एकैछिन अल्छी लागेको घर बस्दा बस्दा, अनि सो अब एकछिन कफी सफी खाऊँ, खाजा साजा खाऊँ भनेर चाहिँ टक्क लेक साइड आएको, लेक साइडको भ्यू देखाइदिनु।
लेक साइड चाहिँ पुरै।
अनि त्यहाँको त्यो के अरे त्यो मिक्स आइटम के त्यो बबाल थियो।
हाम्रो चाहिँ यता एउटा बाइक छ, यता उस गाडी छ। अनि हाम्रो एउटा चाहिँ यता सर हुनुहुन्छ, एक्लै छु भन्नु पनि नमिल्ने। अनि के छ त मेरो भ्लगमा चाहिँ, यो भ्लगमा चाहिँ फर्स्ट। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मेरो दाइकै घरदेखि नै भ्लग स्टार्टिङ भयो, किनकि अब म आएपछि त बस्ने यहीँ नै हो, थाहा तपाईँहरूलाई पनि। अनि आज चाहिँ अलिअलि पानी पनि परिरहेको छ, देखि नै सक्नुभयो, त्यही पनि बाहिर नै आएर स्टार्ट गरेँ, किनकि भाउजूहरूले कामहरू गर्दै हुनुहुन्थ्यो, त्यही भएर यता पछाडि दाईहरूले पनि गर्नुहुन्छ, यता चाहिँ गरिदिउँ भनेर यतादेखि आएको। अनि यहाँ चाहिँ मेवाहरू हेर्नु न, मेवा चाहिँ क्या ठुलो भएको थियो, पहिला आउँदाखेरि त फुलेको थियो, अनि ठुलो भएको। अनि दाई पनि भर्खर भर्खर नै उठ्नु भएको छ, फ्रेस हुँदै हुनुहुन्छ। अनि दाईको गाडी चाहिँ त्यहाँ ट्याट्ट खतरा सेक्सी लुकमा बस्यो होइन, धेरै कुरा चाहिँ नगरौँ। अनि भ्लगको स्टार्टिङ चाहिँ आज रहेको छ दाईकै घरबाट, किनकि मैले किन गरेँ होला यहीँदेखि भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले खालि आएर नै यतैतिरबाट गर्छु, सो त्यही कारणले चाहिँ यतैतिरबाट गरेको आज पनि। अनि आज चाहिँ म चाहिँ यहाँ एक दुई दिन बस्छु होला सायद पनि, आज बसेर भोलि निस्किन पनि सक्छु, निदो नै होइन, फिक्स नै होइन, किनकि अब खै के हुन्छ भन्ने कुरा हो, अब टाइम अनुसारले। अब दसैँ पनि आउनु लागेको छ, होइन दसैँमा दाइ दसैँपछि दसैँ तिहारपछि चाहिँ दाइ म अनि को को भएर चाहिँ बाहिर टुर हान्नु भन्ने कुरा नि थियो। अनि हल्का दाईहरूसित पनि कुरा भयो, यहीँ सानो दाईहरू सबै अनि आकाश दाई, विज्ञान दाई अनि म अनि सन्तोष दाई भएर बसेर यसो गफ हान्यौँ। अनि रोशनसित चाहिँ भेट भएको छैन, रोशन चाहिँ उतै घरतिरै भएर चाहिँ भेट भएको छैन। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अहिले नि भ्लग गर्दै गर्छु, भित्र चाहिँ भाउजूहरूले काम गर्दै गर्नु भएको छ, अहिले त्यहाँ आउँछु। त्यही हो, भित्र काम गर्नु भएको छ र चाहिँ अहिले भ्लग गर्दैन होला अब भनेर चाहिँ हो। अब अहिले चाहिँ देखाउँछु सबैसँग, आज चाहिँ सबैसँग नै भ्लग गर्छु भनेर सोचेको छु, गर्छु पनि। त्यही हो, के कसो हुन्छ आजको दिन, के कसो हुन्छ हेर्दै गर्नु। तपाईँहरूलाई पनि एकदमै एकदमै इन्टरटेनमेन्ट दिएर भ्लग गरेको छु, अनि तपाईँहरूले पनि माया साथ सपोर्ट देखाइदिनु होला। 3K पनि पुग्न लागेको छ, यहीँदेखि नजाँदै नै 3K पुऱ्याइदिनु होला है त। अहिले एकछिनमा भेटौँला त।
ओ हिमाल, welcome to Pokhara मेरो भाइ।
उतादेखि चाहिँ मान्थ्यौँ मैले त, ठिकै छ नि।
के छ सन्चै छ? दुब्लाएछ त यार तिमी त काठमाडौँ गएर, किन यस्तो दुब्लाएको?
म त उतादेखि चाहिँ मान्थेँ त तपाईँलाई त, त्यहाँ पसलमा।
कता? ए अहिले आएर तिमीले मलाई पसला देख्यौ?
होइन, साँच्चै हो क्या।
ल welcome Pokhara. के छ त नि?
एकदम ठिक छ।
ल भित्र हेर्नु नि त, मम्मीहरूलाई भेट्नुपर्छ एक्लै, अनि उतो गर्ने। आमा गाइज, हाम्रो हिमाल सर आउनु भएको छ आज कोसेली बोकेर भाउजूलाई भेट्नलाई, देख्न सक्नुहुन्छ। ल बिचरा आइहाल्यो, दसैँमा आउँछु भन्थे, एकदम अझै छिटै आइपुगेछन्। अँ त नि दुब्लाएछ त, अनि मासु भात खानु भयो? सो गाइज, हाम्रो हिमाल चाहिँ पहिलाभन्दा अलिक दुब्ला खान्, तर दुब्लाए पनि ह्यान्डसम चाहिँ ह्यान्डसम भएछन्, पहिलाभन्दा चाहिँ लास्टै ह्यान्डसम, अति दुब्लाएछन् अहिले चाहिँ बिचरा, तर ह्यान्डसम चाहिँ ह्यान्डसम भएछन् बिचरा।
एकदम।
बिचरा अब दिनेशले अलिक टेन्सन दिन्छ अरे क्या भाइ, टर्चर दिन्छ अरे बिचरा। दिनेशसँग बिहा गरेर हेर्ने त हिमालले हजुर थाहा होइन हो कि नै?
होइन,
सो त्यही हो गाइज, अनि म चाहिँ एडिट गर्दै थिएँ, अनि ट्याक्कै यसो हेरेको आकाश, अनि आकाशले त्यहाँ ट्याक्कै हिमाल आएर रहेछन्।
सो गाइज फाइनली अहिले चाहिँ घुम्न आएको। अनि यता लेक साइडतिर दाइले चाहिँ यता लेक साइडतिर, लेक साइड पुरै देखिन्छ यतादेखि चाहिँ, फेवाताल चाहिँ सबै देखिन्छ। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँ मोबाइल चलाएर बसिरहनु भएको छ। अनि आज चाहिँ यता यसो दुई भाइ भएर चाहिँ रमाइलो।
कफी खान आएको गाइज हामी चाहिँ अब एकैछिन अल्छी लागेको घर बस्दा बस्दा, अनि सो अब एकछिन कफी सफी खाऊँ, खाजा साजा खाऊँ भनेर चाहिँ टक्क लेक साइड आएको, लेक साइडको भ्यू देखाइदिनु तपाईँहरूलाई।
लेक साइड चाहिँ पुरै अब यहाँ चाहिँ फर्स्ट टाइम नै हो, यतातिर त म खासै आएको नै थिइनँ, फर्स्ट टाइम नै। अनि गाडीमा आएको आउन चाहिँ दुई भाइ मात्र आयौँ। अनि यसो नास्ता सास्ता खाएर ओरेर निस्किनु पर्ने हुन्छ, के कसो हुन्छ यसो भ्लगहरू पनि गर्नु पऱ्यो भनेर चाहिँ यसो भ्लगहरू पनि गरेको तपाईँहरूलाई देखाउनु पनि पऱ्यो, कता खाऊँ के खाऊँ भनेर। अनि त्यही हो, अहिले एकछिनमा भेटौँ न त। सो गाइस ट्याक्क क्याफेदेखि चाहिँ निस्केर अब चाहिँ
बनिदासवाला गइयो क्याफेमा नि जस्ट रमाइलो भयो, दामी नै भयो त्यो भनौँ न, मलाई चाहिँ मजै भयो होइन। खाजा खाइयो, अमिलो पिरो चटपटे टक्क पारामा, मासु दामी थियो तर ओभर मिठो थियो मासु।
अमिलो पिरो
अनि त्यहाँको त्यो के अरे त्यो मिक्स आइटम के त्यो बबाल थियो। जस
एकछिन चाहिँ टाइम स्पेन्ड भयो यता पनि। अब चाहिँ घरतिर निस्किनु लागेको, अब चाहिँ घरतिर गएर बसिन्छ होला। अब चाहिँ बाहिर त निस्किन्न हामी,
बाहिर अब निस्किनौँ गाइज, अब के हुन्छ हेरौँ। अब हामी फेरि गन्तव्य बिनाको मान्छे हो, खासै हाम्रो गन्तव्य
खासै गन्तव्य त थाहा नै छैन। यहाँ आएपछि यहाँ जाने उहाँ जाने भन्ने फिक्स पनि हुँदैन, एकैचोटि निस्किने मात्र हो।
फिक्स पनि हुँदैन। अब ठिकै छ, अब जे जस्तो छ होइन र।
त्यही हो, अब उतैतिर गएर भेटौँला एकैचोटि है त। गाइस हेर्नु न, यो कति पछि भेट भयो आज त सुत्यो। पहिलाको भन्दा चाहिँ डेन्जर चेन्ज भएछ, किनकि अहिले चाहिँ डेन्जर शान्त कि पहिला चाहिँ टोक्ने ओर्ने बाइट हान्थ्यो नि, अहिले त पुरै आनन्द पारामा सुत्दै फ्या भरेर। अनि सो त्यही हो। अनि यसलाई पनि देखाऊँ भनेर हल्का हेर्नु हातहरू दिने हो भने अहिले त डेन्जर सोझो भएछ, दाइले ट्रेनिङ दिनुभएछ। सो अनि भाउजूहरू चाहिँ पछाडि भिडियोहरू बनाउनु ओर्न जानुभएको, दाइ चाहिँ उता हुनुहुन्छ काम गर्दै हुनुहुन्छ, भाउजूहरूसित पनि भ्लग गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ आउँदैन होला भ्लग सायद पनि, किनकि टाइमै मिलेन। अब आज सकेछु भने आजै हाल्छु, नभए चाहिँ भोलि हाल्छु। त्यसको लागि चाहिँ आज हाल्छु भनेको थिएँ, माफ गरिदिनु होला, भोलि आउन पनि सक्यो यो भिडियो चाहिँ। त्यही हो है त। यसलाई कति सुत्नु परेको हो भने हेर्नु न। सो गाइस म चाहिँ धेरै लङ टाइमपछि नै अब भ्लग पनि धेरै भएको छैन अस्तिकै यो भ्लग चाहिँ। अनि अहिले चाहिँ इन्ड गर्छु भनेर आएको, अनि मिनट नै पुगिहाल्छ कि 6 मिनट हो कि 7 मिनट पुगिआएछ। अनि हल्का गरौँ अनि बल्ल इन्ड गरौँला भनेर आएको बाहिर चाहिँ। अनि दाइहरू चाहिँ त्यहीँ कुरा गर्दै बसिरहनु भएको छ। अब दाइहरूलाई सबैलाई नै देखाएको छु, भाउजूलाई पनि देखाएको छु। अब देखाउनु भनेको यही गाडीलाई मात्र छ, त्यही भएर चाहिँ अहिले यहाँ आएर बोल्दै एक्लै बसिरहेको छु। अनि अब आजको चाहिँ भ्लग चाहिँ भोलि आउँछ, भोलि यो चाहिँ हिजोको चाहिँ आज आउने हो। अब के कसो हुन्छ तपाईँहरूले भनिदिनु होला, माया साथ सपोर्ट देखाइदिनु होला। 3K पुगेको छ, कङ्ग्रेचुलेसन भनिदिनु होला। कङ्ग्रेचुलेसन नभने नै हुन्छ उनीहरूलाई त केही हुने त होइन, त्यही पनि अब भनिदिनु होला मन लाग्छ भने चाहिँ। अनि हाम्रो चाहिँ यता एउटा बाइक छ, यता उस छ गाडी छ। अनि हाम्रो एउटा चाहिँ यता सर हुनुहुन्छ, एक्लै छु भन्नु पनि नमिल्ने। अनि के छ त मेरो भ्लगमा चाहिँ, यो भ्लगमा चाहिँ फर्स्ट टाइम अर्को त स्टार्ट गरिसकेको छु। आज चाहिँ दुइटा गर्ने भनेर यत्रो दिन ग्याप भयो नि, यो ग्यापलाई चाहिँ हटाउने भनेर चाहिँ आज दुइटा गर्न लागेको, तर सक्छु कि सक्दिनँ होला मैले आज।
सकिन्छ, आनन्द सकिन्छ, किनकि भ्लग भनेको अब एकचोटि स्टार्ट गरेपछि सफा ऊ हान्थ्यो हान्यो हामी भनेको त कि होइन।
अनि कस्तो लाग्यो त पोखरा आउँदाखेरि, कति खुसी लाग्यो, कति खुसी लाग्यो?
खुसी त लागिहाल्छ नि, आफ्नो आँखाले सबै कुरो देख्न पाएपछि होइन, सबैजना ऊ हुनुभयो भनेपछि देख्न पाएपछि त एकदमै खुसी लाग्छ।
हामीले
किनकि क्रेजी स्क्वाडमा को हो र अब छुट्यायो होइन, को छुट्यायो?
यामसे
एमएनएस दाइ छुट्यो होइन।
उता हुनुहुन्छ सोध्नुभयो, अनि एक दुईजना हुनुहुन्छ।
अनि यही हो, ठिकै छ। अब
जे होस् आयौँ, खुसी लाग्यो होइन।
आयो खुसी लाग्यो, सबैजना खुसी भेटेको छौँ।
दाइहरूसँग टाइम स्पेन्ड भयो, भाउजूसँग टाइम स्पेन्ड भयो, भेनासँग, दिदीसँग, मम्मीसँग, एलेक्स, नानी सबैसँग नै भयो। रोशन पनि आएको छैनन्, रोशन यता तल चाहिँ छ अरे।
अनि गाइस त्यो हिमाल धेरै गरायो कि।
म कराएको होइन नि त, कौवा कराएको। मलाई आज आएर यिनले कौवा भने होइन, के भन्नु खोज्या?
सो गाइस मेरो के अरे एकदम दामी मिल्ने हिमाल साथी उहाँ कराइराख्नु भएको छ, म भेट्न जान मन लागिरहेको थियो तर उड्न सकिनँ किन यस्तै यस्तै छ होइन। अनि thank you so much.
अनि यहाँ आउन तिमीसँग यस्तो कुरा छ होइन, अब तिमी र म चाहिँ अब धेरै टाइमपछि नै भेटियो, कस्तो खुसी लागेको छ लागेको छैन भन्ने ओर्ने छैन?
भन न। ए होइन, यस्तो खुसी त अब भ्लगमा भनेर त साध्य नै छैन खुसी हामी कति छौँ भन्ने होइन। अब हामीको कुरो निक्लेन, यहाँ मेरो कुरो निक्लियो होइन। मेरो कुरो निकाल्दाखेरि यसो उठ्दै लिनी मसँग कुरा लिने, आफू पनि बसेर अनि मलाई नसोध्ने त्यहाँ अगाडिबाट लिने ल मेरो अनि यस्तो अनि मेरो मात्रै ए
ल नमस्कार, म भाइ दिनेश नेउपाने, दिनेश के अरे, ल भन्नुहोस् न त।
म नमस्कार, म भाग्य नेउपाने, ए सरी, म भाग्य नेउपाने, जसलाई हजुरले उल्फ क्रेजी दिनेश भनेर चाहिँ चिन्नुहुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ अनि एकदम हामी चाहिँ साथीसँग पनि भेट भयो, सबैसँग भेट भयो होइन, यताउति गर्दाखेरि एकदमै राम्रो लागेको छ। किनभने सबै
अनि हाम्रो दाइलाई पनि welcome छ, ट्याक्क भेट आज बिग फ्यान तपाईँको म।
नमस्ते बिग फ्यान।
अब हिमालको त धेरै कुरा सुन्यो कि होइन?
के कुरा सुन्नु पर्यो त्यस्तो?
हो कि होइन?
त्यस्तो के कुरा?
गफ गरेर नि पोखरामा 4-5वटा, अनि अब काठमाडौँमा त भन्नै पऱ्यो होइन।
ए अरू कुन ठाउँ नि सुन्नु भएको छ भन्नु न।
बस सुनेअनुसार त फेरि सबैलाई गाह्रो पर्ला अब।
गाइस, अब त यसो धेरै कुरो छ होइन। ए तिमी त आयो, अब ठिकै छ, ठिकै छ,
अनि हामीले
ठिकै छ, ठिकै छ होइन। अब बोलाउनु बिर्सिनु भयो आनन्द बिहा एक होइन, बिहा
के बोल्या?
आफ्नो बिहामा
ए
के बोल्यो तिमी त कहाँ थियौ त? कहाँ थियौ? गाउँमै थियौ तिमी?
म कस्तो कहाँ हुने हो, गाउँमा थिएँ रे म, हेर न साथी।
काठमाडौँ थिएँ कि गाउँमै थियो होला?
गाउँमा थियौ। अनि हामी त रैला हानेको नि है।
गाउँमै थियो तिमी। अनि हामी त बिहामा गइयो
अनि
त्यहाँ यसो गरौँ न त, ल रैला हान्नु भयो ठिकै छ।
होइन,
अब भाइ अहिले भेटेको छ, ल भाइलाई त केही न केही त होला
अब विश्वकर्मा पूजा अब यो घर यो साबा गाडी धनीबाट अलिकति पाऊँ, अब अलिकति गाडी धनीबाट पाएपछि
आज रोइला हान्ने
होइन। धनीबाट पाउनु भन्दा नि अब भाइको लागि त आफूले दिनु होइन।
अब हामीसँग त केही नै होइन, हामीले कसलाई दिने र होइन।
हामीसँग
ए होइन त्यस्तो होइन, गर्लफ्रेन्ड भएको धेरै फाइदा हुन्छ नि त बिहेमा त।
ल गर्लफ्रेन्डलाई विश्वकर्मा दिन पूजा गर्ने हो र?
यस्तो यस्तो भ्लगर भएपछि
अब सोध्नु न,
होइन जति जे भए पनि अब
एउटा सानोतिनो भ्लगर हो। अब यहाँ त्यहाँ बोलिन्छ को छ, तर साथी हाम्रो गर्लफ्रेन्ड भनेर गर्लफ्रेन्ड छ
ए
मेरो त छैन।
छैन है, छैन, मेरो त छैन भन्छ फेरि।
मेरो नि छैन।
पोल खोल्न नपरोस् है,
घरमा बुढी भएपछि त कहाँ हुन्छ
ए
पोल खोल्न
र गर्लफ्रेन्ड।
बुढी छैन
नपरोस् है, छैन भन दुइटैको।
तिम्रो त छ, कतिवटा सुन्थेँ मैले,
तिम्रो दिनेशको त मैले थाहा पाएको छैन, दिनेशको थाहा पाएको मैले थाहा पाउनु ल।
हजुर मेरो कहिले कता थाहा भन भाइ,
तिम्रो छ अरे, नडराइकन भन आज सही सही भन, फेरि मैले बताइदिन्छु फेरि।
मेरो त आज विश्वकर्मा पूजाको दिन हेरेर राम्रोसँग भन,
आज ल विश्वकर्मा ल मातालाई ल कसम खाएर भन, छैन छ कि छैन भन।
माताको कसम खानु हुँदैन गाइस कहिले पनि होइन।
म कसम खान हुँदैन तर छ
ल
तर यस्तो गर्लफ्रेन्ड भनेर चाहिँ गर्लफ्रेन्ड बनाउनु चाहिँ हुँदैन होला।
केटी साथी छैन।
केटी साथी त भइहाल्छ नि यहाँ त्यहाँ,
अनि कतिवटा खान्छ नि भन न।
अनि कतिवटा खान साथी, कतिवटा खान भन न त ल।
त्यस्तो त थाहा कसम एउटै छ,
एउटै
अनि एउटै भएपछि केटी साथी एउटै भएपछि गर्लफ्रेन्डै हो नि।
केटी साथी एउटै छ होइन, गर्लफ्रेन्ड होइन फेरि साथी हो, जस्ट साथीको रूपले हेरे।
अनि गर्लफ्रेन्ड कहिले त नि बिहा?
कहिले कहिले हो त बिहा भन न, खुसुरुको भन न
बिहा कहिले हो?
ए गाइज
यता।
बिहे कहिले त नि? आउन बस न, बस न, बस बस न।
भगवान् कसमको कुरो खाने भन्नुहुन्छ नि, केटी साथी भनेको एउटा मात्रै है गाइस, फेरि गर्लफ्रेन्ड होइन, त्यो साथी हो।
गर्लफ्रेन्ड 100% हो, 100%।
मनदेखि यो मुटु खुल्ले देखाउनु पर्ने भने पनि देखाइदिन्छ फेरि, गर्लफ्रेन्ड साथी हो।
ल खोल्न पऱ्यो।
ल भन न त ल,
यस्तो गाइस अब गर्लफ्रेन्ड भनेर गर्लफ्रेन्ड होइन कि।
ए तिमी यहीँ बसे होइन दिनेश?
हजुर कहाँ होइन, म यसरी बसेको थिएँ, यस्तो
यहीँ बसे होइन? यहाँ हो, त्यही भन्नु म
कसरी बस्यो त्यो चाहिँ?
गरेर बसेको थिएँ। गर्लफ्रेन्ड होइन त्यो चाहिँ मेरो साथी हो होइन, साथी।
अनि तिम्रो यस्तो अनुहारमा यो चन्द्रमा दाग कसरी आयो भन न?
चन्द्रमा दागमा चाहिँ दाग चाहिँ आउनुको रिजन चाहिँ के छ भने उमेरले
उमेरले उमेरले उमेरले
उमेरले हो?
होइन कि गाइज, म चाहिँ होइन होइन, यो मुला साथीलाई नै थाहा, म एक दिन सुतिनँ भने कति आउँछ मेरो फेसलाई त
अब वैशाख हो के सिधा भन्नुपर्दा म घुमाउरो कुरा गर्दिनँ। त्यो त यस्तो हुन्छ, नसुत्नुको रिजन
मलाई त थाहा छैन,
ठिक छ। अब नसोध है मलाई, सोध्दैन।
हुन्छ। यहाँ न, यहाँ तिम्रो गरौँ, उल्लेख गरौँ, तिम्रो उल्लेखन हो कि उल्लेखन गरौँ होइन।
भगाइदिने नै सोध्छ हाम्रो।
अब एक दिन यो डन्डीफोर आउनु भनेको रिजन म के के भन्छु, उल्लेखन गरिदिन्छु।
सबै सबै ल
डन्डीफोर नआउनु भनेको एउटा पैसा हो। अब कति वर्ष भयो?
म त भयो 23लाई
23। 23 वर्षमा डन्डीफोर नआएको कारण बिहे नभएर
कहिले यो तिमी चाहिँ?
हो। किन बिहे नभएर? अब उमेर अनुसार भनिदिन्छु नि म, बिहे नगरेर डन्डीफोर आएको
गाइज, म 14 वर्ष भएको खासमा,
14 वर्ष भनेपछि अब डन्डीफोर आउने बेला भएको।
जता नि कुरो एउटै छ। अनि उता देखाउनको विश्वको पूजा बल्ल हुँदैछ है,
अनि
यता त पूजा भइसक्यो, यता पूजा भइसक्यो के अरे?
5 बजिसक्यो होइन, यता त भइसक्यो।
अनि
अनि अरू भन्नु न त हजुर,
तपाईँले पूजा गर्नुभयो नि?
मैले कहाँ मेरो गाडी
अनि के छ त नि, अनि मनदेखि भने कि के हो कि हजुरले पार्टी नदिने मलाई,
ल गाडी त
तिमी पार्टी खाने हो त? बरु पार्टी चोर्न जाउँ न कता पार्टी बाख्रा पार्टी
साँच्ची भने
होइन,
यति भन्नु दिने कि नदिने,
दिने नदिने भने त
यहीँ
कहिले दिने? ल यहाँ हुँदा
भनेकै
भ्लगमा भन्नुभयो
हुँदै भ्लगै भन्नु ल,
के खान्छु ल,
भ्लग बन्द गरेपछि भन्छु नि त, भ्लग बन्द गरेपछि
के खान्छु त? भ्लग बन्द गरेपछि मैले तेरो कुरा निस्किन्छ नि त फेरि।
होइन?
ल बियर बियर ल बियर ल
मोमो पिज्जा, मोमो पिज्जा। ए के बोल्या?
ओइ दिनेश त्यस्तो म त मेरो देवर लचे मेरो देवर
देखिहालेँ गाइस, त्यस्तो होइन। ल
होइन मजा
यस्तो
म अरू केही चाहिएन, म अरू केही चाहिएन, 500को मलाई रेड बुल चाहियो।
गरे उसले।
रेडबुल त पाउँदैन, नापासे हुन्छ आजभोलि। गोल्को नि अल्कोहल आए जस्तै हो
रेडबुलमा त हुँदैन।
बरु भन्नु कि सिधै दिन्न भन्नु, ह्यान त्यान लगाइदिनु होइन, ह्यान त्यान बरु ल जानु किटक्याट ल्याइदिनु, डेरी मिल्क ल्याइदिनु।
है। ल तिम्रो बिहा गर एकैचोटि म पार्टीमा तिम्रो बिहेमा धानी म हानिदिन्छु 2-4 दिनभित्र।
ठिक छ गाइस, छोड गाइस। मैले बिहा गरेँ भए, यदि मैले बिहा गरेको मात्रै भएको भए भए यस्तो दामी पार्टी दिनु छैन, तर 10Kमा चाहिँ मेरो पार्टी है साथी, खतम, तिमीलाई थाहा नि होइन।
ल तिमीलाई म भने
ल ल पोखरा पोखरा आएन,
ल मेरो साथी कङ्ग्रेचुलेसन अल, मेरो साथी कङ्ग्रेचुलेसन, अब मोनिटाइज गर्नु छ, 3000 सब्सक्राइब कम्प्लिट भएको छ साथीको।
कति आउनु
3 भयो ठ्याक्कै यहाँ आएपछि चाहिँ 3 भयो।
ल खुइ त कङ्ग्रेचुलेसन हाने,
कङ्ग्रेचुलेसन हात हल्लाउनु त मलाई चर्कै स्वरमा दिन्छ।
उता पनि 9000 पुगिहाल्छ, 10,000
कङ्ग्रेचुलेसन त
यता 10,000 पनि पुर्याइदिने, अब आधी दिनमा पुर्याइदिने होइन।
पुग्न लाग्छ।
3000 कम कति?
3004 हो कि कति छ?
3000 मोन्टाज भएको छैन होइन?
अँ, मोन्टाज भएको छैन। अब चाहिँ
वाच टाइम कति पुग्यो?
के छ हिमाल?
खै कति पुग्यो हेर्नुपर्छ त्यो चाहिँ।
ल ल ल, ठिक छ हिमाल, ल हिमाल, ल छोडिदिए हिमाल, हिमाल।
ल म पार्टी दिन्छु दिनेशलाई होइन, मेरो पेमेन्ट कति 7000 पुग्यो, म $100 पुगेपछि म दिन्छु।
अँ
केमा, युट्युबमा?
त्यो आश नगर म क्या अहिले।
7 के त होइन त, मैले भ्लग गर्न नपाएर नत्र जान्थ्यो, नपुग्ने पुग्थ्यो।
अँ
मोबाइल छैन कि म चिल्लै भएर अहिले यसरी हिँड्नु पर्ने अब त किन मोबाइल नभएर नि त।
म भन्दा त धनी हुन लागि मेरो ईर्ष्याको हालत देखाउने 1 रुपियाँ।
के बोले म सबै नकाटिकन हालिदिन्छु हेर होला।
के बोले
1 रुपियाँ मात्रै।
त इन्स्टाग्राममै सबै देखाउनु पर्यो।
कति घुस दिन्छौ भन, कति घुस दिन्छौ? मैले काटेर हालिदिन्छु कि।
काटे। ल म मोन्टाज गर्छु तिमीलाई नि त।
मोनिटाइज भएपछि अरे तिम्रो त भइसक्यो अनि मेरो भएपछि त मैले चाहिँ दिन्छु नि बरु।
तिम्रो होइन। ल मेरो युट्युबबाट आएपछि तिमीलाई नि त
होइन अहिले दिनु पऱ्यो आजै,
युट्युबबाट आएको छैन।
नभए हालिदिन्छु।
1 रुपियाँ खाँदै ईर्ष्या देखिरहेको।
यो त भर्खरै आउँछ त 6 बजे नै।
ल ठिक छ गाइज, अब यस्तै हो, रमाइलो ह्यान त्यान कुरा भइरह्यो होइन।
ल अब एकैछिन तिमी उस गर होइन, भ्लगिङ गर, त्यसपछि तिमीसँग काम छ एउटा।
ल चाहिँ यो ए हस्। सो गाइस म चाहिँ दाइहरूसँग हल्का कुराहरू गरेँ उरेँ। अनि उहाँ चाहिँ गेम खेलेर जति बेला नि उहाँ मैले म्यासेज गरेको नि मलाई छोडेर गेम खेल्न आउनु भएको, उहाँ त गेमको किरो नै हुनुभयो, हो कि होइन?
यस्तो त्यो उसमा हाइलाइट राख्यो भने चाहिँ गाइज म्यासेज आएको थाहा पाइँदो रहेछ। मैले चाहिँ हाइलाइट गरेर निकाल्नु पर्ने भएछ।
मैले उहाँलाई के भनेर लगेको थिएँ भन्दाखेरि चाहिँ मैले भ्लगहरू गर्छु अनि हल्का रिल्स बनाइदियो, टिकटकतिर नि हाल्छु भनेर लगेको थिएँ। उहाँ त भागेर त भित्र आएर बसिदिएर।
ए मैले त्यस्तो गरेँ, तर मेसेन्जरै डिलिट हानिदिएँ नि म।
हो र, उहाँले चाहिँ म्यासेन्जर नै डिलिट हान्नुभयो अरे। ठिकै छ। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो भनिदिनु होला। अब चाहिँ इन्ड गर्नुपर्ने हुन्छ अनि अब धेरै मिनट नै भइसक्यो होला।
अब
अनि अब सबैलाई नै देखाएको छु, अब दिदीलाई र भेनालाई मात्र, मम्मीलाई देखाउनु बाँकी छ, मम्मीलाई पनि देखाएको छ यो भ्लगमा चाहिँ।
अरू पनि रहेछ।
अनि के कसो हुन्छ भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, छिटो छिटो फुल भिडियो वाच गरिदिनु होला, किनकि अब चाहिँ के हुँदैछ अरे, के
यस सबैजनाले। या या ए म त
के या भने
अब चाहिँ केही हुँदै छैन। त्यो लियोले हामीलाई हेरिरहेको छ टुल्टी गरेर होइन, त्यसलाई टुल्टी गरेर हेर।
लियोले चाहिँ त्यहाँदेखि हेरिरहेको उहाँ हामीलाई चाहिँ। होइन के कसो लाग्छ भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ।
यति भन्दै
हस्त नमस्ते, love you all, Jay Nepal.
bye bye everyone, Jay Nepal.